आज लस भएन, तर जुन किसिमको हिसाबको स्टार्ट गर्नुभएको थियो गौस र तपाईँले फेरि पनि के एक्सपेक्टेसन थियो कि भनौँ न टस जितेपछि चाहिँ कतिको स्कोरको टार्गेट गरिरहनु भएको थियो?
हामी ब्याटिङमा जाँदाखेरि अब फर्स्ट 2-3 ओभर देख्दाखेरि अब गाउसले पनि अनि मैले पनि राम्रै गरिरहेको थियो। I think with power play सकिँदाखेरि 50 रन जति पुगेको थियो हाम्रो। अब त्यही एक्सपेक्टेसनले हामी अब पार चाहिँ 170 जति खोजिरहेको थियो। अब मिडल अर्डर चाहिँ खासै चलेन आज, and I think that was the result of our batting innings.
जस्तो लास्ट इनिङमा 176 भनौँ न 10 विकेट्सको विन थिएन, फेरि आज त्यही मोमेन्टम क्यारी भएको थियो। टिमको माहौल चाहिँ भनौँ त्यो विनले चाहिँ अलिकति भनौँ न टिमको माहौल त चेन्ज भएको थियो होला नि त्यो लस पछि।
Yes, definitely. I think अब हाम्रो केटाहरूले धेरै नै राम्रो गरेको थियो। After last win we had a lot of confidence going in. I think अब अन our day हामी राम्रो क्रिकेट खेल्यौँ भने we are almost as good as any other team in this league. I think we just need to keep focusing on the small things we need to change and be better for next game.
जस्तो तपाईँले यहाँ पहिला पनि नेपालमा खेल्नु भएको थिएन, मलाई लाग्छ 9 राष्ट्रिय खेलकुद खेल्न आउनु भएको थियो। अहिले यहाँ खेल्दाखेरि भनौँ न त्यो प्रतियोगिता र यो खेल्दाखेरिको त्यो डिफ्रेन्स चाहिँ के पाउनु भएको छ इन the pitch र अफ the pitch पनि?
अब 2 वर्ष अगाडि खेल्न आउँदा पनि एक गेम मात्र खेलेर गएको थिएँ। अब I think pitch भन्दा पनि I think the crowd, specially in the past 2 years, अब नेपाल क्रिकेटको फ्यान फलोइङ चाहिँ अति नै बढेको छ। I think around the world सबैले देख्नु भएको छ।
तपाईँलाई भनौँ न अक्सनमा चाहिँ पछि भनौँ न फर्स्ट अक्सन लिस्टमा नाम थिएन, त्यसपछि टिमले नै रिक्वेस्ट गरेर चाहिँ ड्राफ्ट गरेको थियो। अक्सन अघि चाहिँ टिमसँग कुरा भइरहेको थियो कि कस्तो थियो?
त्यो कुरा चाहिँ भएको थिएन। अब एउटा मेरो उता एभाइलेबिलिटी पनि लास्टै गाह्रो थियो उताको सिजनले गर्दाखेरि। अब पछि दाईहरूले 2 वर्ष अगाडि चिनेको जुन म यता खेल्न आएको थिएँ, उता दाईहरूले रिक्वेस्ट गरेर नाम हाल भाइ अक्सनमा भनेर त्यही अनुसारले गएको।
तपाईँ आफ्नो बारेमा चाहिँ बताइदिनु न, खासमा तपाईँ कहिले न्युजील्यान्ड जानुभयो होइन, के के भयो खास यो आफ्नो?
म जन्मेको चाहिँ नेपालमा हो, गुल्मी। म 2 वर्षको हुँदाखेरि म न्युजील्यान्ड गएको थिएँ मम्मी ड्याडी र भाइसँग, अनि उतै नै हुर्केको। तर अब 2 वर्ष अगाडि फर्स्ट टाइम नेपाल क्रिकेट खेल्न आएको नत्र।
त्यहाँ कहाँ खेल्नुहुन्छ, कुन लेभल खेल्नुहुन्छ धेरै अलिक धेरै
म डोमेस्टिक, अब हाम्रो ओकल्यान्ड ए भन्छ उता, हाम्रो डोमेस्टिक क्रिकेट नै भयो उता, अनि फर्स्ट ग्रेड प्रिमियर क्रिकेट पनि खेल्छु म उता।
अनि यहाँको विकेट र त्यहाँको विकेट चाहिँ कति डिफ्रेन्स छ होइन? तपाईँको पुल सर्ट बलहरू फास्ट बलरलाई एकदम राम्रो खेल्नुहुन्छ, मुनि पुगिहाल्नुहुन्छ होइन?
हजुर, अब उता चाहिँ अब हाम्रो विकेटहरू लास्टै फ्ल्याट नै हुन्छ, बाउन्स पनि धेरै हुन्छ। अब अस्ति जिमी निसमको बल पनि पहिला नै उतै खेलेको भएर यी बानी पनि परेको छ त्यस्तो पेस बलिङहरू खेल्नलाई। अब यता चाहिँ अब अलि बढी टर्न हुने, लो बस्ने, अब एडजस्ट गर्न अलि टाइम चाहिँ लाग्छ, but we are getting there.
अब फर्स्ट टु म्याचमा त अलिक स्ट्रगलै थियो तपाईँलाई होइन, त्यो खाता खोल्न पनि गाह्रो भयो होइन, धेरै बल खानुभयो, के भएको थियो त्यो पिरियडमा चाहिँ तपाईँलाई कति गाह्रो भएको थियो दुई
I think पहिलो गेममा चाहिँ अब विकेट एउटै ओभरमा 3 विकेट गएपछि अब लास्टै गाह्रो हुन्छ त्यहाँबाट कमब्याक गर्न, अब टाइम चाहिँ लिनुपर्छ। I think एक त पिचको अनि कन्डिसनको बुझाइ पनि अलि टाइम लाग्यो मेरो फर्स्ट टु गेम्समा। अब त्यसपछि अब कोचसँग कुरा गर्दै फेयरलेस चाहिँ भएर खेल्ने भन्ने कुरा भएको थियो हाम्रो।
तपाईँको लक्ष्य चाहिँ के छ नेपालमा आएर नेपालको राष्ट्रिय टिमबाट खेल्ने लक्ष्य छ कि छैन, के बनाउनु भएको छ लाइफ गोल चाहिँ?
हजुर, अब त्यो फ्युचरको कुरा गर्दाखेरि अब if I get a chance अब आफ्नै देशलाई रिप्रेजेन्ट गर्दाखेरि म चाहिँ कहिले नै भन्दिनँ। I think this is also my country. I believe Nepal is my home country, birth country भनौँ न।
कोही कम्युनिकेसन भएको छ अब ठुलो अब कोचसँग नेपालको होइन, अझ कोही मेम्बरसँग कोहीसँग?
2-3 दिन अगाडि मन्टी सरसँग भेटेको थिएँ होटलमै। अब कुरा चाहिँ भयो, अब there are plans in progress, let's say, अब not sure, but let's see what the outcomes could be.
अब प्योर लेफ्टी ब्याट्सम्यान नेपालमा कमै छ होइन, त्यो हिसाबले चाहिँ कतिको आशावादी हुनुहुन्छ?
I think कम भन्दा पनि अब लेफ्टी ब्याट्सम्यान कम भए पनि the ones we have, Kushal अनि गुलसन भाइहरू चाहिँ they are last talented नि त। So I don't think it's even our domestic left handed batsmen are not that far behind के, there is a lot of left handed talent in the country.
जस्तो र नेसनल टिमबाट ओपनिङ गर्नुभएको कुशल भुर्तेल चाहिँ तपाईँहरूको क्याप्टेन हुनुहुन्छ होइन, त्यस्तो अब सागर ढकाल जो रेगुलर नेसनल टिमबाट खेलिरहनु भएको छ, त्यस्तो भनौँ न के चाहिँ त्यस्तो डिफ्रेन्स के देख्नुहुन्छ कि उताको खेल्ने लेभल र यहाँको खेल्ने लेभल इभन डोमेस्टिक प्लेयरमा पनि कतिको डिफ्रेन्स पाउनु भएको छ?
धेरै डिफ्रेन्स चाहिँ छैन। I think अब हाम्रो ओभरसिज प्लेयर्सहरू जुन अस्ट्रेलियाबाट अब बाहिरबाट आउनुभएको छ, we can C उनीहरूले चाहिँ सेम स्किल सेट हो, उनीहरूले चाहिँ they just do it more often because I think उनीहरूको त्यो ट्रेनिङ पनि भएको छ त्यही लेभलमा। I think that's the only difference, but our domestic players and international players are not far behind. We have very good reputation.
Pokhara अब भनौँ न एउटा मात्र विन छैन, अब प्लेअफ भनौँ न त्यो बिस्तारै चाहिँ टेबलमा पनि डिफ्रेन्स देख्न थालेको छ। अब बाँकी तिनवटा गेममा बाँकी छैन, कसरी हेर्नुहुन्छ आफ्नो चान्सेस, आफ्नो टिमको चान्सेस चाहिँ?
I think धेरै चाहिँ we won't change much. I think अब हाम्रो फर्मुला चाहिँ राइट भएको छ। जस्ट सानो सानो कुराहरू if we can improve and do 10% more, I think चाँडै नै जित निश्चित हुन्छ।
कुशल भुर्तेल एज अ क्याप्टन चाहिँ कस्तो लागिरहेको छ, कस्तो छ माहौल?
राम्रो हुनुहुन्छ, दाइले राम्रै गर्नुभएको छ। अब there are many things a captain can't control in a cricket game, and I think as a captain, as a leader, I think especially our juniors is someone who we look up to.
Thank you, so much, all the best.
Thank you, all the best.